नमस्कार, म अहिले नागढुङ्गा हिल्समा छु। ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ मौलिक पहिचान खरबास सप्लायर्सले मौलिकता झल्किने संरचनाहरू बनाइरहेको छ। 3 दिन अगाडि यहाँ बन्दै गरेको यो बाँसको संरचनाको मैले लाइभ भिडियो गरेको थिएँ। त्यो समयमा बाँसको फ्रेमिङहरू तयार हुँदै थियो। आज चाहिँ यसरी यो पुरै यसको माथि खरहरू लगाइएको छ, कामहरू हुँदैछ यहाँ। यो चाहिँ प्रतीक्षालय यसरी यो बन्दैछ। उहाँ चाहिँ मौलिक पहिचानको मिस्त्री, एकदम पौरखी हातहरूले यस्तो यो आकारहरू दिँदै हुनुहुन्छ। कसो श्रीराम भाइ, ठिक छ नि? हुँदैछ होइन? ओके। यसरी यो बन्दैछ, तयारी हुने अवस्थामा छ। यसको भित्री लुक्स यस्तो छ। तिनवटा कटेजहरू बनिरहेको छ फरक फरक डिजाइनको। यो चाहिँ 15-20 जना मजाले यहाँ बस्न मिल्ने छ, खुल्ला छ यो चाहिँ। यो चाहिँ कटेज हो सानो, यसमा पनि 4-5 जना त मजाले बस्न मिल्छ। यो चाहिँ मान्द्रो, यसलाई मान्द्रोले कभर गरिदियो भने अझै राम्रो देखिन्छ यसको लुक्स। यहाँको माहौल यति राम्रो छ कि एकान्त, एकदमै स्वच्छ वातावरण छ। चराहरूको चिरबिर चिरबिर आवाज पनि सुन्न पाउँछौँ हामीले। धेरै टाढा होइन, थानकोट चेक पोस्टबाट 3 किलोमिटर जति माथि छ। यहाँ आउँदा एकदमै जङ्गलमै आएको जस्तो महसुस हुन्छ। मौलिक पहिचान खरबास सप्लायर्सले काठमाडौँका विभिन्न ठाउँहरूमा यस्तो मौलिकता झल्किने संरचनाहरू बनाउँदै आइरहेको छ। मौलिकता जोगाउनु हाम्रो धर्म हो भन्ने एउटा स्लोगनका साथ एउटा अभियानको रूपमा पनि हामीले यो कामलाई अगाडि बढाएका छौँ। यसलाई मौलिक पहिचान खरबास कम्पनीले पुरा गरिरहेको छ। हाम्रै देशमा उत्पादन भएका चिजहरू यहीँ सदुपयोग गऱ्यौँ भने धेरै राम्रो हुन्छ। आजभोलि के भइरहेको छ भने हाम्रा मौलिकता झल्किने चिजहरू हामीले बिर्सिँदै गएका छौँ। बाहिरी आयातित चिजहरूले देशको मार्केट खाइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो देशमा उत्पादन भएका चिजहरू ओझेलमा पर्दैछन्। अब यसलाई हामीले एउटा अभियानको रूपमा अगाडि बढाएका छौँ। यो भयो भने मौलिकता पनि झल्कियो, हाम्रै देशमा उत्पादन भएका चिजहरू नेपालमै सदुपयोग भयो र हाम्रै किसान दाजुभाइहरूले पनि यहाँ चाहिँ केही थोरै धेरै भए पनि उहाँहरूको आय स्रोत बढ्ने देखिन्छ। यसरी बाँसको यो यसलाई डिजाइन दिएर यसरी बनाइएको छ। यसरी माथि खरले छाइएको छ। अब यो माथि कतिपय ठाउँहरूमा चाहिँ जस्ताहरू, फाइबरहरू लगाइएको हुन्छ। टिकाउ त हुन्छ त्यो, तर त्यसको बेफाइदाहरू धेरै छन्। त्यो हामीहरूले बुझिरहेका हुँदैनौँ। एउटा केही फाइदाहरूलाई देखेर आफ्नो चिजहरूलाई हामीले बिर्सिँदै गएका हुन्छौँ। यसरी गर्मीको समयमा यसरी खर लगायौँ भने यो यसमा एकदमै शीतल आयो, यसमा गर्मी खासै हुँदैन जस्ताको जस्तो। जस्ता त अब गर्मीको टाइममा तातेर एकदम बस्नै नसकिने हुन्छ, जाडोको समयमा शीतलहर हो। यस्तो ठाउँहरूको लागि यहाँको चाहिँ यो वातावरण अनुसार एकदमै राम्रो छ। तर यो रिसोर्टहरू मात्रैमा प्रयोग नभएर काठमाडौँको कोर सिटीहरूमा पनि बाँस तथा खरका संरचनाहरू धेरै निर्माण भइसकेका छन्। यसलाई चाहिँ हामीले सदुपयोग गरेर अगाडि लैजानुपर्छ। यो भयो भने चाहिँ हाम्रै देशमा चाहिँ सबै कुराहरू भए, युवाहरूदेखि लिएर सिप भएका व्यक्तित्वहरूले यहीँ रोजगारी पाउनुहुन्छ। त्यो हुनाले यसलाई हामीले सबै मिलेर अगाडि बढाउन पर्छ। हाम्रो नेपाली दाजुभाइहरूमा एकदमै आफ्नो सिप, कला, आफ्नो क्षमताहरू छ, तर यहाँ देखाउने त्यस्तो वातावरणहरू नमिलेर उहाँहरू पलायन हुने, आफ्नो सिप व्यवसायभन्दा फरक व्यापार व्यवसायहरू, फरक कामहरू गर्ने त्यो देखिन्छ। त्यो हुनाले सरकारलाई पनि के भन्न चाहन्छु भने यदि देशलाई विकासको समृद्धिको बाटोमा अगाडि बढाउने हो भने हामीले आयातित चिजहरू खासै प्रयोग गर्नु हुँदैन। एउटा त्यस्तो कानुन बनाएर हाम्रो देशमा जे पाइन्छ त्यो चिजहरूलाई यहीँ सदुपयोग गऱ्यौँ भने एकदमै राम्रो हो। त्यो भएपछि हाम्रो पैसा पनि विदेश गएन, बाहिर जान पाएन, नेपालमै घुमिरह्यो। त्यो हुनाले यसमा नेपाल सरकारको पनि ध्यान जाओस् भन्न चाहन्छु। अब हाम्रो ठाउँमा जे छ त्यसैलाई प्रयोग गर्नुपर्छ जस्तो लाग्छ। अब पहिला पहिला हाम्रो गाउँघरमा धेरै ठाउँहरूमा माटो ढुङ्गा लगायतका चिजहरूबाट हाम्रो घरहरू बन्थ्यो। अब अहिले ती हराउँदै गए। अहिले अब कङ्क्रिट जन्य चिजहरू हामीले प्रयोग गर्न थाल्यौँ। काठहरू को प्रयोग एकदमै कमै, त्यसमा छडहरू प्रयोग गरेर त्यसरी बनाइएको चिजहरू ले गर्दाखेरि हाम्रो मौलिकता नै हराउँदै गयो। यो हुनाले यस्तो घरहरूमा बस्दा धेरै नै हामी स्वास्थ्यको हिसाबले हामीलाई फाइदाजनक हुन्छ। अब अहिले हेर्नुहोस्, कङ्क्रिटको बिल्डिङहरूमा टाइल साइल लगाएर हेर्दा आकर्षक त देखिन्छ, तर हाम्रो स्वास्थ्यमा त्यसले असर गरिरहेको हुन्छ। हिजो हामी गाउँघरमा एउटा ढुङ्गा माटोले बनेको घरहरूमा होइन, रातो माटोहरूले लिपेर गोबर माटोहरू प्रयोग गरेर बस्थ्यौँ, कति चाहिँ त्यसमा आनन्द हुन्थ्यो।
अब अहिले यी चिजहरू बिर्सिँदै गए, विदेशी मार्केट बढ्दै गयो, नेपाल एउटा विदेशीको क्रीडा स्थल जस्तो पनि भएको छ। त्यो हुनाले जे जस्तो भए पनि आफ्नो ठाउँमा भएका चिजहरूलाई प्रयोग गरेर हामीले आफ्नो मौलिकतालाई रक्षा गर्न सक्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यो हुनाले यो चाहिँ बागचण्डी रिसोर्ट हो, नागढुङ्गा हिल्स बन्दैछ। यहाँ जस मौलिकता झल्किने चिजहरू प्रयोग गर्नुभएको छ, उहाँलाई सम्मान छ। यो भइसकेपछि हाम्रै नेपाली दाजुभाइले आफ्नो परिवारसँग बसेर आफ्नै देशमा रोजगारी पनि पाउनुभयो, आफ्नो क्षमता सिपहरू पनि प्रयोग गर्न पाउनुहुने भयो। त्यसैले यसमा चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो अभियानलाई साथ दिनुहोला भन्न चाहन्छु। हाम्रै देशमा केही गर्ने वातावरण मिलाउन पर्छ भन्ने हो। यस्तो छ, 2-4 दिनमा यो सकिन्छ। अझै उहाँहरूले नयाँ संरचनाहरू बाँसकै बनाउने भन्दै हुनुहुन्छ, तर त्यो टाइम लाग्न सक्छ। यसरी आफ्नो चिजहरूलाई हामीले यहीँ सदुपयोग गऱ्यौँ भने हामी नेपालीहरू धनी बन्न टाइम लाग्दैन जस्तो छ। हस् त, नमस्कार। लाइभमा आइदिनु भयो, मेरो केही कुराहरू पनि सुनिदिनु भयो, यसको लागि धन्यवाद। हेलो टोलीहरू,
आए।
ठिक छ होइन?
ठिक छ दाइ, ठिक छ।
गुड।